के तपाई अरूको टाउको फुटाउन चाहनुहुन्छ? के तपाई आफ्नै टाउको फुटाउन चाहनुहुन्छ अथवा ढुङ्गा हान्न चाहनुहुन्छ? हो, यदि तपाई आफ्नो टाउको फुटाउनु चाहनुहुन्छ र अरूको टाउको पनि फुटाउन चाहनुहुन्छ र ढुङ्गा हान्न चाहनुहुन्छ भने तपाई पार्टीमा जानुहोस्। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङले लेखेका छन्, युवा हो, ढुङ्गा हान्ने र अरूको टाउको फुटाउने अनि आफ्नो पनि टाउको फुटाउने भए अरू पार्टीतिर जाऊ, उतै रमाऊ, देश निर्माणमा ढुङ्गा बोक्ने भए चाहिँ म कहाँ आऊ, म तिमीलाई कहिल्यै ढुङ्गा हान्न सिकाउने छैन, मिलेर बाँच्न सिकाउने छु, the choice is yours भनेर लेख्नु भएको छ। तपाईले हेर्न सक्नुहुन्छ। युवाहरूलाई के भन्नुभएको छ? कसैको तपाई टाउको फुटाउन चाहनुहुन्छ, कसैलाई ढुङ्गा हान्न चाहनुहुन्छ र आफ्नो पनि टाउको फुटाउन चाहनुहुन्छ भने अरू पार्टीतिर जाऊ, होइन देश निर्माणको लागि ढुङ्गा बोक्छु भन्न चाहनुहुन्छ भने म कहाँ आऊ, म कहिल्यै ढुङ्गा हान्न सिकाउने छैन, ढुङ्गा बोकेर देश निर्माण गर्न सिकाउने छु भनेर मेयर हर्क साम्पाङले एउटा पोस्ट गर्नुभएको छ र तपाईको रोजाइ के हो भनेर पनि भन्नुभएको छ है साथीहरू। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको पोस्टहरू एकदमै कडा कडा आउने गर्छ, राजनीतिक दललाई सटार आइरहेको हुन्छ बेला बखतमा। हेर्नुहोस् है साथीहरू। र उहाँको एउटा सिद्धान्त छ कि म ढुङ्गा बोक्न सिकाउँछु, ढुङ्गा हान्न सिकाउँदिन भनेर उहाँले भन्नुभएको छ। म बिगार्न सिकाउँदिन, म बनाउन सिकाउँछु भनेर मेयर हर्क साम्पाङले भन्नुभएको छ साथीहरू। यस्तै गरेर आज युवालाई एउटा प्रश्न सहितको चाहिँ उहाँले पोस्ट गर्नुभएको छ। ढुङ्गा हान्ने भए चाहिँ अन्तै जाऊ, ढुङ्गा बोक्ने भए म कहाँ आऊ, देश निर्माण गर्न सबै मिलेर अगाडि बढौँ भन्ने खालको सन्देश सहितको चाहिँ उहाँको पोस्ट आएको छ साथीहरू, तपाईले देख्न सक्नुहुन्छ। र हर्क साम्पाङलाई केही होइन, हर्क साम्पाङ चाहिँ कामै नलाग्ने मान्छे हुन्, हर्क साम्पाङ पिउन बन्ने मान्छे हुन्, रुख चढेर उफ्रिरहेका छन्, हिँडिरहेका छन्, जंगल जंगल कुदिरहेका छन् भनेर भन्ने मान्छेहरू पनि छन् हर्क साम्पाङलाई। हर्क साम्पाङले जंगलमा फलफुलको बिरुवाहरू रोप्दाखेरि यो कहाँ बाँच्छ र यो हुँदै हुँदैन, यस्तो हुँदैन भन्नेहरू अहिले अचम्ममा परिरहेका छन्, किनकि हर्क साम्पाङले रोपेका फलफुलका बिरुवाहरू लटरम्मै अहिले फल्न थालेका छन् साथीहरू, तपाईले देख्न सक्नुहुन्छ। कोका खानेपानी ल्याउँदा पनि यस्तो कसरी ल्याउन सकिन्छ, यसरी श्रमदानबाट यो ल्याउनै सकिँदैन, हुँदैन, यो असम्भव छ भन्नेहरूलाई पनि फेरि हर्क साम्पाङले चित खुवाएका थिए, किनकि 98 दिनको अन्तरालमा 42 किलोमिटर टाढाबाट कोका खानेपानी श्रमदान अभियानको माध्यमबाट लिएर विश्वलाई नै चकित बनाएका थिए, विश्वमै रेकर्ड राखेका थिए साथीहरू। र जति पनि हर्क साम्पाङले गरेको काम यो हुँदैन, यो असम्भव छ, यो दीर्घकालीन छैन भनेर भनिरहेका छन्, ती सबै कामहरू हर्क साम्पाङले सफल बनाउँदै लगिरहेका छन्, हर्क साम्पाङले सक्सेस गराउँदै अचम्मित बनाउँदै लगिरहेका छन्। त्यसो हुनाले अहिले हर्क साम्पाङलाई विरोध गर्न पनि गाह्रो भइरहेको छ। हर्क साम्पाङले बोलेको कुरा पुराइ नै हाल्छन्, अब विरोध गरेर के गर्नु, भोलिको दिनमा फेरि आफैले गाली खाने हो। त्यसो हुँदाखेरि अहिले पछिल्लो समय भने चाहिँ हर्क साम्पाङलाई गाली गर्ने अलि कम भए जस्तो पनि लागिरहेको छ सामाजिक सञ्जालमा साथीहरू। यसो हुनाले गर्दाखेरि असम्भव भनिएका कामहरू हर्क साम्पाङले सफल बनाउँदै लगिरहेका कारण पनि अहिले हर्क साम्पाङको क्रेज र हर्क साम्पाङलाई समर्थन गर्ने संख्या अझै बढ्दै गइरहेको छ साथीहरू। हर्क साम्पाङले गरेका कुराहरू असम्भव हुन्छ, यो सम्भावना छैन, यो हुन सक्दैन भनेर भनिरहेका थिए र यदि हर्क साम्पाङले भनेको कुरा असम्भवै थियो र उनले पुरा गर्न नसकेको थियो भनेदेखि हर्क साम्पाङको यति बेला आलोचना हुने गर्थ्यो होइन। यति बेला हर्क साम्पाङलाई मुर्दाबादको नारा त बेला बेला लागि नै रहेको हुन्थ्यो। हर्क साम्पाङले स्टन्टबाजी गर्यो, हावा गफ दियो भन्ने अझै धेरै यस्ता कुराहरू आउँथ्यो होला। तर हर्क साम्पाङले बोलेको सम्पूर्ण कुरा पुरा गर्दै आएको कारणले गर्दाखेरि हर्क साम्पाङको विषयमा बोलिहाल्नको लागि चाहिँ फेरि धेरै पटक सोच्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ साथीहरू, तपाईले हेर्न सक्नुहुन्छ। र साथीहरू आज युवालाई एकदमै महत्त्वपूर्ण पोस्ट गर्नुभएको छ र यो पोस्टमा कस्ता किसिमको कमेन्टहरू आइरहेको छ, जनताले के भनिरहेका छन्, समर्थकले के भनिरहेका छन् यहाँ भने विरोधीले के भनिरहेका छन्, त्यो कुरा म तपाईलाई जानकारी गराउने छु। त्यसो हुनाले गर्दाखेरि भिडियो एकदमै समसामयिक जनचासोको विषय रहेको कारणले गर्दा पनि तपाईले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, धारण गर्नुहोला र आफ्नो धारणा लेख्नुहोला साथीहरू। र जहिले पनि कमेन्ट गर्दा मैले तपाईहरुलाई आग्रह गरिरहेको छु कि तपाई भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट वा विदेशबाट हेर्दै हुनुहुन्छ। नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन गाउँ, ठाउँ, सहर, बस्तीबाट हेर्दै हुनुहुन्छ, जिल्लाबाट हेर्दै हुनुहुन्छ, प्रदेशबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, टक्क एउटा लोकेसन खुलाएर तपाईले कमेन्टमा लेखिदिनु होला साथीहरू आफ्नो स्वतन्त्र विचार। र यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला ताकि मैले हरेक भिडियोहरू अपलोड गर्दा तपाईकोमा नोटिफिकेसन प्राप्त होस्। र यति आग्रह गर्दै साथीहरू म लाग्छु भिडियोको विषयतर्फ। आजको विषय भनेको अघि जानकारी भइसकेको छ, अत्यन्तै गहनशील विषय रहेको छ, अत्यन्तै महत्त्वपूर्ण विषय रहेको छ र अत्यन्तै संवेदनशील विषय पनि रहेको छ साथीहरू। युवा हो ढुङ्गा हान्ने र अरूको टाउको फुटाउने अनि आफ्नो पनि टाउको फुटाउने भए अरू पार्टीतिर जाऊ, उतै रमाऊ, देश निर्माणमा ढुङ्गा बोक्ने भए चाहिँ म कहाँ आऊ, म तिमीलाई कहिल्यै ढुङ्गा हान्न सिकाउने छैन, मिलेर बाँच्न सिकाउने छु, the choice is yours भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यो पोस्ट उप आज कस्तो विचार आइरहेको छ, म त्यतातर्फ लाग्छु साथीहरू। युवाले धेरै उत्साहित भएर यहाँनिर चाहिँ कमेन्ट गरेको देखिन्छ। प्रकाश राईले लेख्नु भएको छ, एकदमै सही भन्नुभयो मेयर साहबज्यू, हजुरको बाटोमा अब नहिँडे देश बर्बाद हुनेछ। हेर्नुहोस् त साथीहरू, हर्क साम्पाङको भिजनमा हिँड्नुपर्छ अनि मात्रै देश विकास हुन्छ, देश समृद्ध बन्छ, जनता सुखी हुन्छन् भनेर बेला बखतमा कमेन्टहरू प्रशस्तै मात्रामा आइरहेकै छ र उहाँको पनि भनाइ त्यस्तै त्यस्तै रह्यो। एकदमै सही विचार छ, हजुरको बाटोमा नहिँडे देश अब बर्बाद हुनेछ है, त्यसो हुनाले अर्को पथमा जाउँ भन्ने प्रकाश राईको प्रथम विचार आएको छ। हेर्नुहोस् है साथीहरू, यस्तै गरेर नक्सुङ्गे भन्ने आइडीबाट उज्यालो भएछ उठ बुढी तिमीले दैलो कुचो गर, हाम्रो मेयर साहबको स्ट्याटस आइसक्यो भनेर लेख्नु भएको छ। मिलन राई लेख्नुहुन्छ, रासोपाले पनि मिसन 84 भन्दै 83 को अन्तिमसम्म पनि माको नमार्ने रहेछन्, नझुक्किनुहोस्, रासोपामा पनि यी तीन दल जस्तै अर्को दल जनतालाई झुक्क्याउने दल हो, बेलैमा सचेत बनौँ र काम गर्ने टिमलाई साथ सहयोग गरौँ भनेर लेख्नु भएको छ। मतलब मिसन 84 भन्ने स्लोगन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रवि लामिछानेको पार्टीले ल्याएको हो र 83 को अन्तिमसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्न सकेन। यो पनि अरू दल जस्तै मान्छे झुक्क्याउने रहेछ। त्यसो हुनाले गर्दाखेरि चाहिँ काम गर्ने टिमलाई बेलैमा चाहिँ साथ दिउँ, सहयोग गरौँ भनेर मिलन राईले कमेन्ट गर्नुभएको छ। मतलब उहाँको भनाइरहेको छ कि हर्क साम्पाङको टिमलाई साथ सपोर्ट गर्नुपर्छ है भन्ने उहाँको भनाइरहेको छ। यस्तै गरेर अन्य पोस्टहरूमा प्रताप तामाङको कमेन्ट आएको छ, जय हर्क साम्पाङ जय श्रमपिता भनेर कमेन्ट गर्नुभएको छ। मनिष श्रेष्ठले लेख्नुहुन्छ, आज केपी ओलीले गर्दा हामीले विदेशीको गुलामी गर्न पर्यो भनेर लेख्नु भएको छ। यस्तै गरेर कृष्ण राज पाण्डे लेख्नुहुन्छ, हजुर मेयर साहब, यो छेत्री बाहुन टपरे कोखमा दारा भएको शरणार्थी भनेर गाली गर्ने चाहिँ कता जाने हो कि ती चाहिँ सबै ठिक छन्, तपाईको काम राम्रो छ, काम भएको पनि छ, तपाईको कामलाई सधैँ सम्मान छ भनेर कृष्णराज पाण्डेले लेख्नु भएको छ साथीहरू। र यहाँनिर चाहिँ बेला बखतमा धेरै जातित्वको कुराहरू पनि उठिरहेको छ है साथीहरू। त्यहाँ चाहिँ छेत्री बाहुन चाहिँ हर्क साम्पाङको श्रमदानमा आएन, राई मतवाली मात्रै चाहिँ आए, त्यसो हुनाले गर्दाखेरि चाहिँ यिनीहरूलाई बहिष्कार गर्नुपर्छ भन्ने किसिमको कमेन्ट पनि आइराखेको छ। तर त्यो श्रमदानमा कतिपय छेत्री बाहुन साथीहरू पनि आइराख्नु भएको र उहाँहरूले पनि बोलिराख्नु भएको छ कि हाम्रो छेत्री बाहुन चाहिँ हर्क साम्पाङको श्रमदानमा किन नआएको, आउनु होला भनेर पनि आग्रह गरेको देखिरहेको छु। त्यसो हुनाले गर्दाखेरि किनभने श्रमदान अभियानमा त्यहाँको माहौल हेर्दा चाहिँ के छ भन्दाखेरि धरानमा बेसी जसो चाहिँ राई जातिको बसोबास रहेको छ, लिम्बू जातिको बसोबास रहेको छ र अन्य जनजाति भनिने वर्गको मान्छेहरू हुनुहुन्छ। त्यसो हुनाले उहाँहरूको संख्यामा बाहुल्यता आउनु स्वाभाविक हो साथीहरू। र त्यहाँ श्रमदानमा जानुको कारण चाहिँ के छ भन्दाखेरि अलिकति टाढाबाट जान अलिकति सम्भावना पनि छैन। त्यसो हुनाले त्यहाँनिर रहेकै जनताहरूले श्रमदानमा जाने हुनाले गर्दाखेरि उहाँहरूको बाहुल्यता हुनु स्वाभाविक हो। यदि त्यहाँनिर अन्य जातिको पनि बसोबास चाहिँ अलिकति बेसी रहेको थियो भने पक्का पनि छेत्री बाहुन साथीहरू पनि जानुहुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ है साथीहरू। यस्तै गरेर शुभ तीर्थराजले लेख्नुहुन्छ, ट्र्याक्टर जेसिबी ब्रेकर नभएको ठाउँमा लगातार ढुङ्गा फुटाएर जालीवाला आरसीसी कुलो बनाइयो, ढुङ्गा पनि बाँदर लडी मर्ने ठाउँदेखि फुटाइयो। हामी भएकोमा न कुनै पत्रकार थियो वा टिकटक बनाउने भिड नै थियो। अन्तिममा ठेकेदार भागिदियो। यत्रो गरेको श्रमदान नै भयो। देशले कोल्टे फेर्छ कि भनेको फेरिएन। हामीले गरेको र धरानमा गरेको धेरै फरक छ। हर्क समूहले रहरले ढुङ्गा बोक्दैछ, हामीले बाध्यताले भनेर शुभ तीर्थराजले कमेन्ट गर्नुभएको छ है साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर झोले भनेको के हो त सुनौ परिभाषा भनेर 8 नम्बर प्रदेश मुख्यमन्त्री भन्ने आइडीबाट आएको छ र अहिले म झोले हुँ भन्ने अभियान चलिरहेको छ है। नेकपा एमालेका अध्यक्ष अर्थात् नेपालको हालको प्रधानमन्त्री केपी शर्मा ओलीले झोले, म झोले हुँ, म एमालेको झोले हुँ भनेर भनिसके पछाडि चाहिँ अहिले एमाले पार्टीमा म झोले हुँ भन्ने अभियान चलिरहेको छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि अहिले हेर्नुहोस् त, म झोले, अब झोले भन्ने बित्तिकै नराम्रो दृष्टिकोणले हेर्ने, तर प्रधानमन्त्रीले नै म झोले हुँ भनिसके पछाडि झोले अभियान चलेको छ साथीहरू। अब यो झोले अभियान कतिन्जेलसम्म चल्ने हो साथीहरू, हेरौँ साथीहरू, बाँकी नै छ हेर्नको लागि, तर सुरुवाती भने बडो गजब भएको छ। प्रधानमन्त्रीबाटै म झोले हुँ भन्ने अभिव्यक्ति आइसके पछाडि अहिले बवाल रूपमा चाहिँ भाइरल भइरहेको छ म झोले अभियान। यस्तै गरेर लाजेहाङ चेम्जोङ लेख्नुहुन्छ, देश चुसेर हरिकङ्गाल बनाइसके, राजा पनि ठिकै ठिक छैन, पहिले शासन गरेकै माखो भुत्लो झारेको होइन, अब माखी चुस सब निकालेर कारबाही सुरु भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, धेरै कुराहरू आइरहेको छ। म भ्रष्टाचारी हो, एउटा सम्मानित परिवारको दास बन्नुभन्दा मेरो दास बन्नु र भ्रष्टाचार गर्नु उत्तम हो भनेर केपी शर्मा ओली प्रधानमन्त्रीको फोटोलाई यसरी लेखिएको छ, यहाँ मेन्सन गरिएको छ है। कसले भन्दाखेरि विनोद रावलले यसरी मेन्सन गर्नुभएको छ। हेर्नुहोस् साथीहरू, अहिले गणतन्त्र छ, अहिले जे गरे पनि स्वतन्त्र छ व्यक्तिहरूलाई होइन। त्यसो हुनाले गर्दाखेरि अब सबै फोटोहरू एआईबाट बनाउने, सबै चिजहरूलाई कहाँदेखि कहाँ जोडेर चाहिँ कन्ट्रोभर्सी सिर्जना गर्ने कामहरू भइरहेको छ। युवाले यो कुरा पनि बुझ्नु चाहिँ पर्छ है साथीहरू। अहिले हेर्नुहोस् त साथीहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई एउटा युवतीसँग लगेर फोटो जोडेर कस्तो बनाइरहेका छन् साथीहरू। युवाले बुझ्नु पर्ने कुरा यहाँ पनि छ, यस्ता भ्रमात्मक कुराहरू र यस्ता नकारात्मक सन्देश फैलाउने कुराहरू र समाजलाई भाँड्ने कुराहरू कसैले पनि युवाहरूले नगर्नु होला भन्न चाहन्छु, यो आग्रह पनि गर्न चाहन्छु साथीहरू। र धेरैजनाले यो समयलाई क्रिएटिभ बनाउनु होला, आफ्नो जीवनलाई जीवन उपयोगी सिपमा लगानी गर्नुहोला, त्यहाँनिर समय दिनुहोला, ध्यान त्यता दिनुहोला। यस्ता चाहिँ समाजमा समाज बाँड्ने कन्ट्रोभर्सियल कुराहरू सिर्जना गर्ने यो काम कसैले पनि नगर्नुहोला साथीहरू। सामाजिक सञ्जालमा यस्ता कुराहरू व्यापक रूपमा आइरहेको छ। हामी ठुल्ठुला कुराहरू गरिरहेका छौँ, हामी जसले पनि अरूलाई चाहिँ दोष दिइरहेका छौँ, हामी नेताहरूलाई गाली गर्छौँ, हामी यस्तो भएन भने फलानालाई गाली गर्छौँ, तर हामीले के सुधार गर्न सकिन्छ त्यो विषयमा कहिले पनि सोच्दैनौँ र आफ्नो जीवन उपयोगीको लागि, जीविकोपार्जनको लागि केही गर्न सकिन्छ कि भनेर सृजनशील बन्न पनि हामी सकिरहेका छैनौँ। फोकटमा हामी समय त्यस्ता कुराहरूमा चाहिँ खर्च गरिरहेका छौँ र निश्चित अवधि समय सकिएपछि पछुतो गरिरहेका छौँ। हेर्नुहोस् है साथीहरू, उमेरमा केही गरिएन, समय हुँदा केही गरिएन, पढिएन, पहिला राम्रो पढिएन, अहिले दुःख पाइयो। हेर्नुहोस् है साथीहरू, यस्ता कुराहरू गुनासोहरू आइरहेको हुन्छ। हेर्नुहोस् है, त्यसो हुनाले गर्दाखेरि हामीले कस्तो समयमा लगानी गर्ने, कस्तो कुरामा विचार गर्ने, कस्तो कुरालाई समर्थन गर्ने भन्ने कुरा युवाले पनि बुझ्न जरुरी छ। त्यसै हामीले दुःख पाएका होइनौँ। हामीले कति सजिलै चाहिँ नेतालाई गाली गरिरहेका हुन्छौँ, चिया चौतारीमा गफ लगाइरहेका हुन्छौँ, बारी बाँझै हुन्छ साथीहरू, घरमा बिल्ली बाट हुन्छ, केही व्यवस्था छैन, हामी देश निर्माण गर्ने कुरा गरिरहेका हुन्छौँ। अनि त्यस्ता बकमफुसे गफ लाउनेलाई कसले पत्याउँछ साथीहरू? तपाईँ जबकि आफ्नै जीवनमा केही गरी खान सक्ने हुनुभएको छैन, आफ्नै घरमा भएको, आफ्नै करेसामा भएको, आफ्नै आँगनमा भएको सम्भावनालाई तपाईँ देख्नुहुन्न र खाडी जाने सोच्दै हुनुहुन्छ र नेतालाई गाली गरिराख्नु भएको छ, फलाना नेताले केही गरेन भनेर हामी अरूलाई दोष दिइरहेका छौँ। तर हामी नै चाहिँ के हौँ, मैले के गर्नुपर्छ भनेर सम्भावनाहरू हामी खोज्दैनौँ। चिया चौतारीमा अरूको कुरा काट्ने, अरूलाई ब्लेम लगाउने, फलाना यस्तो फलाना उस्तो, फलानाले गर्दाखेरि मैले केही गर्न सकिनँ, 2065 सालमा मैले एउटा यस्तो चिज भेटाएको थिएँ, त्यो मैले हराएँ, त्यस पछाडि मैले नत्र म यति बेला कहाँ कहाँ घडेरी घरहरू जोडिसक्थेँ भन्ने यस्ता हावा गफहरू लागिरहेको सुनिन्छ साथीहरू। त्यसो हुनाले युवा पनि सचेत हुन जरुरी छ है साथीहरू। पहिले आफैले केही गर्न सुरु गरौँ, त्यस पछाडि अरूलाई पनि यस्तो गर्नुपर्छ है, यसो गर्नुपर्छ भनेर सल्लाह सुझाव दिनको लागि योग्य भइन्छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि सचेत हुन जरुरी छ। यस्तै गरेर अर्जुन थाङ्मी किराँती थाङ्मीले लेख्नुहुन्छ, अबको अन्तिम राजनीति भनेको यही नै हो हर्क मेयरज्यूको भिजन भनेर लेख्नु भएको छ। यस्तै गरेर माओवादी अराजकहरू त्यस्तै हो मेयर साहब भनेर लेख्नु भएको छ। माओवादीलाई अराजक भनेर सम्बोधन गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, हामी बीचमा विचारहरू धेरै विभेद भइरहेको छ के। कसैले माओवादी एकदमै सिद्धान्त ठिक छ, माओवादी ठिक छ भनिरहेका हुन्छन्, कसैले काङ्ग्रेस चाहिँ ठिक हो, कहाँ अरू पार्टी ठिक छ र भन्छन्, कसैले होइन एमाले पार्टी सबैभन्दा राम्रो हो भनेर भनिरहेका हुन्छन्, कसैले हर्क साम्पाङ राम्रो भन्छन्, कसैले बालेन शाह राम्रो भन्छन्। त्यसो हुनाले विचार विभेद छ। सबै चिजहरू नराम्रा पनि होइनन्, सबै चिज फेरि राम्रा पनि होइनन् साथीहरू। केही चिज राम्रा पनि छन्, केही चिज नराम्रा पनि छन्। पार्टीमा पनि कतिपय राम्रा व्यक्तिहरू पनि छन्, एक दुईजना नराम्रा व्यक्तिले गर्दाखेरि पार्टी नै भाँडिएको अवस्था पनि छ, पार्टी नै खत्तम हो भन्ने खालको सन्देश पनि गएको छ। त्यसो हुनाले जुनसुकै पार्टीमा होस्, जुनसुकै ठाउँमा होस्, जुनसुकै व्यक्तिमा होस्, पक्कै पनि केही न केही राम्रा गुणहरू छन्, केही न केही नराम्रा गुणहरू छन्। राम्रा गुणहरूलाई यो यो राम्रो छ है भनेर निर्धक्कसँगले पार्टीको व्यक्ति होस्, चाहे नेता होस्, चाहे जोसुकै होस्, उसको यो राम्रो पक्ष ठिक छ भनेर समर्थन गर्न सक्नुपर्छ है साथीहरू। केभिन चामलिङ राई लेख्नुहुन्छ, झोले झोले भन्ने ठुलो ट्रेन्ड थियो, झोलेको अर्थ केपी बाले खुलाइसके, अब पार्टीको झोला फ्याँक्ने, आफ्नो र देशको झोला बोक्न सबैजना एक हौं युवा हो, पार्टीको झोला भन्दा विकासको ढुङ्गा बोक्नुको छुट्टै मजा छ भनेर केभिन चामलिङले लेख्नु भएको छ। यस्तै गरेर बाङ्गो औलो भन्ने एउटा आइडीबाट कुरा नबुझ्ने कोसिस गर हर्के, सर्वसाधारणलाई जसले नि माया गर्छ, राजावादीले गति छाडे पनि पछि ढुङ्गा हान्या हुन्, मुला तिमी जस्तो ढुङ्गा हामीले पनि बोक्छौँ, हाम्रो गाउँमा सबले बोक्छन्, तिमी मुला मेयरको 60,000 तलब खाएर बस्छौ बोक्छौ, हाम्रोतिर 5,000मा तिम्रा भन्दा ठुला ढुङ्गा बोक्छन्, ठुलो कुरा नगर, भोलि गणतन्त्र राजतन्त्र आयो भने तिम्रो सुम्निमाको मूर्ति भाँचेर 3 टुक्रा पारिदिन्छ, त्यो बेला त्यही ढुङ्गा नै बोकेर होला त, जतिखेर पनि भाइरल हुन आपे कुरा गर्छौ भनेर बाङ्गो औलो भन्ने आइडीबाट हर्क साम्पाङलाई मार गालिरहेको छ कि भोलि राजतन्त्र फर्क्यो, राज संस्था फर्क्यो, हिन्दू राष्ट्र घोषणा भयो भने सुम्निमा पारुहाङको मूर्ति भाँचेर चाहिँ 3 टुक्रा बनाइदिने भनेर चाहिँ यहाँनिर कमेन्ट आएको छ है साथीहरू। हर्क साम्पाङलाई गाली आएको छ साथीहरू। भोलि राजतन्त्र फर्क्यो, भोलि राजावादी आए भने तिम्रा सुम्निमा पारुहाङको प्रतिमा जुन मूर्ति छ त्यसलाई भाँचेर 3 टुक्रा पारिदिनेछ, आपे कुरा नगर, जतिखेर पनि भाइरल हुनको लागि कुरा नगर भनेर बाङ्गो औलो भन्ने आइडीबाट यस्तो कमेन्ट आएको छ साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ लेखिएको छ कुरा नबुझी कोसिस गर हर्के, कुरा बुझ्ने कोसिस गर हर्के, सर्वसाधारणलाई जसले नि माया गर्छ, राजावादीले गति छाडेपछि ढुङ्गा हान्या हुन्, मुला तिमी जस्तो ढुङ्गा हामीले पनि बोक्छौँ, हाम्रो गाउँमा सबले बोक्छन्, तिमी मुला मेयरको 60,000 तलब खाएर बोक्छौ, हाम्रोतिर 5,000मा तिम्रा भन्दा ठुला ढुङ्गा बोक्छन्, ठुलो कुरा नगर, भोलि राजतन्त्र आयो भने तिम्रो सुम्निमाको मूर्ति भाँचेर 3 टुक्रा पारिदिन्छ, त्यो बेला त्यही ढुङ्गा नै बोकेर होला त, जतिखेर पनि भाइरल हुन आँपे कुरा गर्छौ, नगर भनेर लेखिएको छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई गाली आएको छ साथीहरू, यस्तो कुरो आएको छ। अब यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो विचार लेख्नुहोला है साथीहरू। यस्तै गरेर सावित्र योन्जन लेख्नुहुन्छ, आजसम्म यसरी देशको लागि मरिहत्तै गर्दै अर्ती उपदेश दिएको नेता देखेको थिइनँ, अब देशको मुहार फेरेको हेर्न चाहन्छ भने हर्कमै लाग्नु सख्त जरुरी छ, जय हर्क साम्पाङ जिन्दाबाद भनेर सावित्र योन्जनले लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, कसैले समर्थन कसैले विरोध, कसैले समर्थन कसैले विरोध गरिरहेका छन्। त्यसो हुनाले हरेक मान्छे पछि दृष्टिकोण फरक हुने गर्दछ, दृष्टि एउटै हो, दृष्टिकोण फरक हुन सक्छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि राम्रो विचार के हो, सकारात्मक विचार के हो, समाज परिवर्तनको लागि, समाज विकासको लागि, जनताको हितको लागि सही विचार कुन हो, त्यो विचार सेलेक्सन गरेर मात्रै समर्थन गर्नुहोला। युवाहरूलाई यो पनि आग्रह गर्न चाहन्छु। यस्तै गरेर तपाईँको स्ट्याटसमा कमेन्ट गर्न आज अलि ढिलो भएछ क्यार भनेर लेख्नु भएको छ एकजनाले। दोलखा सेरोफेरो भन्ने आइडीबाट ढुङ्गा हान्ने र लुटपाट चोरी धन्दा गर्ने भए पहिले माओवादी अहिले राजावादी छँदैछ, एमाले काङ्ग्रेस देशै बेच्न लागिसके, अब हामी हर्कवादलाई साथ दिएन भने देश रहँदैन भनेर दोलखा सेरोफेरो भन्ने आइडीबाट यसरी कमेन्ट आएको छ। यस्तै गरेर राई कलियुवाले लेख्नुहुन्छ, एकले अर्कालाई गाली गर्न र ढुङ्गा हानाहान गर्न सिकाउने झुन्डका नाइकीहरू ढुङ्गा बोकेस देशको सेवा गरेस, मरिजाउ लुट्न पाउँदैन, कसरी परिवार पाल्छ, ठगी दलाल समितिको सदस्य बनेर ठेकदार बनेर पर्से खाना पर्सेन खाना पल्केकाहरू हुन्, अराजकमै जान्नु मेरै पार्टी ठिक भन्ने चोरहरू देख्दैनौ सञ्जालमा अनुहारहरू भतुवाहरू भनेर लेख्नु भएको छ साथीहरू। यस्तै गरेर ढुङ्गा हान्ने सन्दर्भमा यही यिनै देशको नेतृत्व गर्छु भन्ने हिँडेका छन्, पत्याउने कि के गर्ने भनेर रामहरि खनालले लेख्नु भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, गगन थापा र अर्का एकजना व्यक्तिले ढुङ्गा हान्दै गरेको फोटो मेन्सन गर्नुभएको छ है साथीहरू। यस्तै यस्तै विभिन्न किसिमका कमेन्टहरू आइरहेको छ। परमेश राई लेख्नुहुन्छ, झोले भन्दा अब साथीहरू रिसाउँदैन, ढुक्कले झोले भन्दा हुन्छ, त्यसो भन्दा साथीहरू खुसी हुन्छन् भनेर लेख्नु भएको छ। हर्क आऊ देश बचाऊ भन्नुभएको छ साथीहरू। धेरै धेरै कमेन्टहरू आइरहेको छ र चाहिँ यस्तै गरेर हर्क साम्पाङलाई अर्को कमेन्ट आएको छ। यस्तै गरेर हर्क साम्पाङलाई अर्को बवालै कमेन्ट आएको छ है। हर्क साम्पाङलाई खतरे कमेन्ट आएको छ। सुरज केसीले आफू भने तलब भत्ता सुविधा लिने, जनतालाई भने श्रमदान गराउने, भोको पेट मेयर त बालेन जस्तो हुनुपर्छ, बेरोजगार जनता अहिले के खाउँ भरे के खाउँ भन्ने कैयौँ मानिस जनतालाई रोजगार दिएर बालेन सिटी बनाउँदै हुनुहुन्छ। खुसीले श्रमदान गर्ने, रक्तदान गर्ने सेवा हो भने जबरजस्ती श्रम शोषण गराउनु अपराध हो। सर्वसाधारण गरिब जनतालाई पनि पसिने श्रम गर्न लगाइयोस् र उचित पारिश्रमिक दियोस् भनेर हर्क साम्पाङलाई भन्नुभएको छ। यानि कि उहाँले भन्नुभएको छ कि आफू भने सरकारको तलब भत्ता सेवा सुविधा लिने र जनतालाई भने जबरजस्ती श्रम गराउने, श्रम शोषण गर्ने यो भएन। यदि श्रम गराउने र श्रमको पसिनाको मूल्य दिने हो भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जस्तो गर्नुहोस् र स्मार्ट सिटी बनाउनुहोस्, जबरजस्ती श्रम शोषण नगर्नुहोस्, सर्वसाधारण जनतालाई पनि श्रम गर्न लगाइयोस् र उचित पारिश्रमिक दियोस् भनेर हर्क साम्पाङलाई यस्तो किसिमको कमेन्ट सुरज केसीले दिनुभएको छ। साथीहरू के लाग्छ, साँच्चीकै हर्क साम्पाङले श्रम शोषण गरिरहेका छन् त? धरानमा श्रमदान अभियानको नाममा श्रम शोषण भइरहेका छन् त? तपाईँ लेख्नुहोला है साथीहरू, यो विषयमा के भन्न चाहनुहुन्छ। सुरज केसीले यस्तो किसिमको विचार यहाँनिर लेख्नु भएको छ है साथीहरू, तपाईँले यो विषयमा आफ्नो विचार व्यक्त गर्नुहोला। यस्तै गरेर अन्य पोस्टहरू, थुप्रो पोस्टमा कमेन्ट आइरहेको छ।
सानु भाइ गुरुङले लेख्नुहुन्छ, सम्पूर्ण युवा अनि आम नागरिकले यो आह्वानलाई सम्मान गर्दै हर्क पथमा जान आग्रह हरेक राष्ट्रभक्त नेपालीले गर्नुपर्ने बेला भो कि भनेर सानु भाइ गुरुङले लेख्नु भएको छ साथीहरू। र आजको कमेन्टमा धेरै जसो हर्क साम्पाङको समर्थनमा कमेन्ट आएको छ साथीहरू। र यो पोस्ट उप आएका विचारप्रति तपाईँको धारणा के छ र हर्क साम्पाङको पोस्ट उप तपाईँको धारणा के छ यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।